तिमीले आफ्नो सपना बेचेर मेरो सपना किनेकी हौ। तिमीले आफ्नो सपना बेचेर मेरो लागि सपना किनेकी हौ। तिम्रो बुढ्यौली बेचेर मैले मेरो जवानी किन्न नपरोस् आमा।
नेपाली चलचित्र क्षेत्रमा पछिल्लो पुस्ता मध्येका सबैभन्दा लोकप्रिय र सफल अभिनेताको नाम लिँदा अग्रपंक्तिमा आउने नाम हो नाजिर हुसेन। रङ्गमञ्चको बाटो हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेका नाजिर आफ्नो सशक्त अभिनय क्षमताकै कारण छोटो समयमै आम दर्शकको मन जित्न सफल कलाकार हुन्। उनले हरेक जसो चलचित्रमा निभाएको भूमिकाको दर्शकले मुक्त कण्ठले प्रशंसा त गर्छन्, तर यो अब्बल अभिनयको आयामसम्म आइपुग्न बारा स्याउली चोकको एउटा सामान्य परिवारमा जन्मिएका नाजिरले गरेको सङ्घर्ष, अथक मेहनत र निरन्तरको एउटा लामो यात्राबारे भने धेरैलाई थाहा नहुन सक्ला। स्याउली गाउँको लजालु स्वभावको एक मामुली केटो नाजिर। अन्तर्मुखी स्वभावको त्यो केटो आफूलाई मन परेको मान्छेसँग मात्र खुल्थ्यो, बोल्थ्यो, तर सबैलाई भने आफ्नो मनको कुरा नखोलिहाल्ने उसको स्वभाव थियो। उमेरले निकै कलिलो त्यो केटो कहिले थोत्रो साइकल लिएर दाउरा लिन जङ्गल छिर्थ्यो त कहिले डोको बोकेर घाँस लिन। घर नजिकैको खैरघारी भन्ने जङ्गल जक्सन पोइन्ट थियो, जहाँ बाख्रा लिएर नाजिरसहित उसका गाउँले दौतरी साथीहरू पुग्ने गर्थे। गाउँकै छेउमा थियो दुधौरा खोला, जहाँ साथीहरू मिलेर पौडी खेल्न पुग्थे। 3 बजे स्कुल छुट्टी हुन्थ्यो। घर आएर सिधै बाख्रा लिएर दुधौरी खोला हानिन्थे। बगरमा बाख्रा चर्थे। उनीहरू बालुवा खेल्न थाल्थे। त्यसरी खेल्दा कतिखेर रात पर्यो पत्तै पाउँदैनथे। यसरी नै हो त्यो मामुली केटो अर्थात् बाल्यकालमा नाजिरको दैनिकी कट्ने। परिवारको आय आर्जनको मुख्य स्रोत नै भैँसी थियो। त्यसकै दुध बेचेर घरको चुलो चौका बल्थ्यो। मनोरञ्जनकै कुरा गर्नुपर्दा टेलिभिजन भर्खर गाउँका एकजना फुयाल बाजेले भित्र्याएका थिए। हरेक शुक्रबार साँझ समाचारपछि फिल्म आउँथ्यो। त्यसबाहेक अन्य दिन पनि ओम नमः शिवाय, चन्द्रकान्ता लगायत सिरियलहरू आउँथे। खाना खाएर नाजिर हरेक शुक्रबार पुग्थे फुयाल बाजेकोमा र खुब रमाउँदै फिल्म हेर्थे। सोच्थे, यो टिभीभित्रको एउटा मान्छे म पनि भएको भए आफू पनि यसरी नै अभिनय गर्थे। गोठालो जाँदा त्यसकै नक्कल गरेर साथीहरूलाई देखाउँथे। आउनुहोस् सुनौ त्यो अवस्थाबाट आजको सफल अभिनेताको आयामसम्म आइपुग्दासम्म नाजिरले भोगेका अनगिनत उकाली ओह्राली अनि व्यक्तिगत अनुभूति उनकै शब्दमा।
हरिवंश सर, मदन कृष्ण सरहरूको त्यो टेलिसिरियल आउँथ्यो नि, त्यही हरिबहादुर मदन बहादुरको त्यो सानो सानो टुक्रालाई जोडेर चाहिँ हामीले त्यो स्टेज सोहरू गर्थ्यौँ। अनि त्यो एकदम त्यो कमेडी जे टिभीमा पत्रिकामा आइरहेको कमेडी लाइनहरू त्यसलाई नै चाहिँ अनि बोलेर स्कुलमा गर्थ्यौँ। अनि त्यो बेलामा चाहिँ अलि अलि बिस्तारै चाहिँ नाच्न पनि एकदम, नाचप्रति पनि एकदम प्रभावित हुँदै गएँ तराईको ठाउँ। अनि त्यो एकदम नाच लवन्डाहरू आएर त्यो रमाइलो हाम्रो लागि त्यही नै थियो। अनि त्यसरी चाहिँ अलिकति लाभान्वित चाहिँ हुँदै थिएँ। मलाई त्यो चिजले चाहिँ एकदम आकर्षित चाहिँ गरिरहेको थियो, लाइक ओहो भने जस्तो होइन। अनि त्यहाँपछिबाट अनि युवा सूचना केन्द्र थियो हामीसँग हात्तीसार गाविसमा। अनि त्यहाँ दिदी र दाई हुनुहुन्थ्यो एकजना, हाम्रो रविन्द्र दाई र सीमा ठकुरी दिदी। उहाँहरूले मिलेर चाहिँ डुमरवाना कला केन्द्र भनेर एउटा कला केन्द्र खोल्नुभयो। अनि त्यहाँनिर चाहिँ नाटक गर्ने इच्छुक गाउँले साथीभाइहरू चाहिँ आएर इन्भल्भ हुन सक्नुहुन्छ भनेर चाहिँ अनि स्कुलकै माध्यमबाट चाहिँ गएर अनि सडक नाटकहरू गर्न थाल्यौँ। अनि सडक नाटक गर्दाखेरि चाहिँ अनि त्यही हात्तीसार बजारमै हाट लाग्थ्यो हाम्रो शनिबार र मङ्गलबार। अनि त्यो हाटको बेलामा चाहिँ हामी बेलुका साँझ 4-5 बजीतिर चाहिँ नाटक गर्थ्यौँ। अनि सबैजनाले चाहिँ अनि कस्तो लाइक एकदम राम्रो भन्न थाल्नुभयो होइन। अनि म चाहिँ फेरि मेरो अलिकति पारिवारिक चिजहरूमा चाहिँ मेरो आमा र मेरो बुवा फरक संस्कारबाट आउनुभएको, अनि मैले जे गर्न चाहन्थेँ, म जुन हिसाबले चाहिँ मेरो जिन्दगीलाई देख्न चाहन्थेँ, अनि अलिकति कल्चरलको हिसाबमा चाहिँ अब मुस्लिम समुदायबाट भएको हिसाबले चाहिँ त्यो एकदमै हुँदैन, यो अलिकति हराम काम हो होइन, यो चाहिँ पवित्र काम होइन यस्तो गर्नु भने जस्तो हुन्थ्यो। अङ्कलहरू दादीहरूले खासै रुचाउनु हुँदैन थियो जे गर्न चाहिरहेको थियो। अनि अलिकति ए मलाई त माया गर्ने पनि कोही रहेन रहेछ, मेरो कुरा सुन्ने पनि कोही रहेन रहेछ भने जस्तो हुन्थ्यो। तर सडक नाटक गरिरहँदाखेरि चाहिँ त्यहाँ हाट भर्न आउनुभएको सबैजनाले ताली बजाउँदा अनि लाइक ओहो कस्तो माया पाइँदो रहेछ यसरी पनि भने जस्तो लाग्यो। अनि म अलि लेखनबाट अनि त्यहीबाट चाहिँ मैले मनमा लागेको कुराहरू चाहिँ भन्न थालेँ, मैले नसकेको कुराहरू चाहिँ होइन, कविता लेख्थेँ। स्कुल अगाडि चाहिँ हाम्रो भट्टराई दाईको पत्रिका पसल थियो, अनि उहाँले पैसा लिनु हुँदैन थियो होइन, अनि त्यहीँ बस्यो पढ्यो, क्लास नभएको बेलामा या टिफिनमा हाफमा आएर चाहिँ अगाडि पढ्थेँ, पत्रिका चाहिँ पढ्ने एकदम मनपर्ने त्यो बेलामा। अनि एकदम त्यो सधैँ एकदम मजा लाग्ने चाहिँ त्यो बिचको पाना कला र शैली होइन, त्यहाँ चाहिँ राजधानीमा भएको चाहिँ फिल्मको नाटकको चाहिँ गतिविधिहरू आइरहेको हुन्थ्यो। अनि त्यहाँपछिबाट चाहिँ राजन दाईको मैले एउटा समाचार पढेको थिएँ, उहाँ त्यहाँ आउनुभन्दा अगाडि यो माइला.com भन्ने नाटक लिएर चाहिँ उहाँहरू भारत जानुभएको रहेछ। अनि दया हाङराईले निर्देशन गर्नुभएको, सृजना सुब्बा र राजन दाई खेल्नुभएको नाटक। अनि त्यसरी चाहिँ मैले उहाँलाई चिनेको थिएँ। अनि पछि चाहिँ मसँग जो स्टेजमा नाच्नु भइरहेको थियो, हामी त्यो दसैँकै बेला कोदो फुलेबारीमा हो कि तिरिरिरी मुरलीको झ्याइँ केमा नाचिरहेको थियौँ, म र सुजाता अधिकारी भन्ने बहिनी हुनुहुन्छ। अनि उसकै दाई पर्नु हुँदो रहेछ, फुपूको कि मामाको छोरा होइन। अनि उहाँ त आउनुभयो, आएर त अनि सोलो पर्फर्मेन्स देखाउनु भयो हाम्रो डान्स सकिसकेपछि। अनि मलाई त त्यो अर्कै लागेको के, अम्मामामा यसरी पनि डाइलगै नबोली पनि हुँदो रहेछ त, हामीले त अर्काको चोरेर हरिबहादुर मदनबहादुर कता कताबाट के के चोरेर गरिरहेको, अनि कस्तो आर्ट भनेको त यो रहेछ है, कला भनेको त्यस्तो हुँदो रहेछ भनेर भनेपछि अनि पछि सरहरूले चाहिँ उहाँ त यसरी पढेर आउनुभएको, गुरुकुलमा यस्तो ट्रेनिङ लिनुभएको भनेर एकदम अनि सुनाउनु भयो हामीलाई सरहरूले। अनि त्यहाँपछिबाट चाहिँ अनि अलिकति मनमा चाहिँ त्यो कक्षा 6 मा पढिरहँदाखेरि चाहिँ अनि मनमा चसक भयो, ओहो राजधानी पो जान पाए हुन्थ्यो कि। जिम्मेवारी चाहेर पनि नचाहेर पनि लिनुपर्छ, छोरा मात्रै होइन छोरीहरूले पनि लिनुहुन्छ। गाउँतिर हाम्रै घर नजिकैको छिमेकी मेरो मामा, मेरो आमाजीले जसलाई भाइ मान्नुभएको थियो, हाम्रो राई जहाँ चाहिँ हामी दसैँ तिहार मनाउँछौँ, उहाँको सबैजना छोरी, अहिले भाइहरू त सानो सानो थियो त्यो बेलामा, भर्खर शिव 25 वर्ष कति भयो होइन, त्यो बेलामा दिदीहरूले पालेको हो कि मामा माइजूलाई होइन। अनि त्यो गाउँतिरको मान्छेहरू त खतरा हो जस्तो लाग्छ मलाई। अब त्यो भन्दैमा फेरि सहरतिरको मान्छे खतरा होइन भन्नु खोजे होइन, होइन। दुःखको चिज त दुःख नै लाग्छ होइन, त्यसलाई मैले एकदम एकदम त्यो सुन्दर बनाएर भन्न त सक्दिनँ। कुरूप चिज त कहिलेकाहीँ कुरूप नै हो, त्यो सायद त्यो मेरो जीवनमा घटेको घटना होस् या अवस्था होस् या त्यो अवस्थाले सिर्जना गरेको अरू अभावहरू होइन, कुरूप त कुरूप नै हो। बुवाले किन घर छोडेर जानुभयो भन्ने कुराहरू त धेरै कुरा त मलाई पनि थाहा छैन। अनि आमाजीले सोद्धाखेरि पनि खासै भन्नु हुँदैन थियो। अनि उहाँ चाहिँ एकदम त्यो घरको मूल खाँबो जस्तो मेरो आमाजी हुन्छ नि, म सक्छु म भनेर हामीलाई पढाउने पनि चारजनालाई हामीलाई ठुलो बनाउने पनि उहाँले नै गर्नुभएको हो। अनि त्यही मैले मेरो आमाजीबाट त एकदमै धेरै साथ पाएको हो कि। अनि अब अहिले हुनुहुन्न तर पनि हुनुहुन्छ होइन, त्यो सधैँ सँगै मसँगै हुनुहुन्छ। त्यस्तो अब यो चिजलाई चाहिँ कस्तो त्यो मलाई एकदम ग्लोरिफाई गर्न चाहिँ मन छैन होइन, तर त्यही जतिजनाले हेरिरहनु भएको छ सबैजनाको लागि आर्टको लागि चाहिँ कहिलेकाहीँ यस्तो चिजहरू पनि सेयर गर्नुपर्छ होला, बिन अलिकति पब्लिक फिगर भएको हिसाबले चाहिँ होइन। जिन्दगीमा समस्या आउँछ अनि त्यो समस्या भोग्ने हो जिन्दगीमा होइन। अब त्यही बेलामा चाहिँ कतिवटा डिसिजन गलत पनि गर्न सकिन्छ होइन। सायद मैले अर्कै डिसिजन लिन सक्थेँ होला, तर मैले बाटो पत्ता लाउनु थियो, मैले मेरो करियरको मेरो कामको बाटो पत्ता लाएर आएँ। जिन्दगीमा सबैजनाकोमा दुःख त हुन्छ, कसको दुःखलाई कत्रो मान्ने भन्ने मात्रै होइन। मैले यहाँ बसेर तपाईँहरू सबैजनालाई मेरो दुःख सुनाउँदाखेरि लाइक ओहो भन्ने लाग्छ होला, तर यही हेरिरहनु भएको कतिलाई चाहिँ यसको दुःख त के दुःख, मेरो दुःख कत्रो ठुलो छ भन्ने जस्तो लाग्छ होला होइन। अनि त्यो हिसाबले चाहिँ केलाई मापन गर्ने पनि थाहा छैन, तर जिन्दगीमा त्यो दुःखहरू अलिअलि भोग्नु चाहिँ पर्छ। मलाई याद भए अनुसार म 12-13 वर्षको हुँदाखेरि चाहिँ देखि नै अलिकति पैसा आउने काम गर्न थालेको। मेरो आमाजीको त्यो स्वास्थ्य चौकीमा चाहिँ भोलिन्टियर गर्न पाएको थिएँ, भत्ता आउँथ्यो भनेर त्यस्तो एकदम मन्थली त्यो एकदम महिना महिनावारी तलब पनि होइन, भत्ता आउँथ्यो। अनि त्यो चाहिँ पोलियो थोपा खुवाउने, त्यो बेलामा त त्यो हात्ती पाइले रोग के के भनेर त्यो नामहरू लेखेर ल्याउने त्यस्तो कामहरू दिनुहुन्थ्यो। 12-13 वर्षको हुँदाखेरि त कसलाई काम गर्न मन लाग्छ र होइन, साथीहरू फुटबल लिएर खेल्न गएको छ स्कुलको चौरमा, अनि म चाहिँ घर घरमा गएर ए तपाईँको छोराको नाम के हो, कति वर्ष भयो भनेर लेखेर बस्न त मलाई पनि मन छैन, थिएन होला त्यो बेलामा, तर गर्नु पर्यो। 15 वर्ष जस्तोमा एसएलसी दिएको थिएँ। एसएलसी दिइसकेपछि चाहिँ स्कुल पनि पढाउन थालेँ, अनि घरमा होम ट्युसन पनि पढाउँथेँ। अनि दिदीहरू मामाहरूको लैलेमा लागेर धान काट्न नि जान्थ्यौँ, त्यहाँबाट पनि पैसा आउँथ्यो नि त, शनिबार धान काट्न नि गइन्थ्यो। कहिलेकाहीँ चाहिँ साथीहरू सबजना मिलेर चाहिँ केही गर्नु पऱ्यो भने चाहिँ अलि रमाइलो, अलि मिठो खाना पऱ्यो, अलिकति सिमरातिर यसो चलपल दिनलाई घुम्न साइकलमै भयो भने घुम्न जानु मन लाग्यो भने चाहिँ ढुङ्गा जम्मा गर्थ्यौँ खोला किनारमा। अनि त्यो घर बनाउन लाउने मान्छेले गाडाको गाडा, त्यो भैँसी गाडा लिएर आउनुहुन्थ्यो, बैलगाडा भन्छ हामीतिर। अनि त्यसमा चाहिँ एक गाडा बेचेको बापत त्यो बेलामा कति 55 कि 60 त्यस्तै आउँथ्यो होइन। अनि एकदम जोसले हामी जम्मा गर्थ्यौँ। कहिलेकाहीँ त बाढी आएर बगाउँथ्यो, रातभरि दिनभरि एक हप्ता लगाएर जम्मा गरेको ढुङ्गाहरू बाढीले स्वाटसुट लान्थ्यो। अनि लाइक गएर हेऱ्यो, बिहान गएर लाइक ला लग्यो है दाइ भने भाइहरू आएर लाइक दाइ लग्यो हामीले जम्मा गरेको ढुङ्गा, ल ठिकै छ, 60 रुपियाँ खोलाले बगायो भने जस्तो हुन्थ्यो। सानोमा चाहिँ लिएर आउनु भएको थियो अरे, मलाई त्यो त याद छैन। म आफै काठमाडौँ आएको भनेको थिएँ एसएलसी दिइसकेपछि नै हो, 16 वर्ष जस्तो भयो, 11 पढ्दै थिएँ म, 16 वर्ष जस्तो, 16 वर्षे नौजवान केटो आएको एक्लै आउन त सपना बोकेर साथीहरूले चाहिँ लाइक काठमाडौँमा एक दुईजना जानुभएको दाईहरू साथीहरूले चाहिँ काठमाडौँमा मोमो चाहिँ यस्तो खतरा पाउँछ, मोमो चाहिँ ट्राई गरेर आइज है भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यही अब काठमाडौँ त अब त्यही सहर भनेपछि त कस्तो होला र होइन, जस्तो अब सिमरा हाम्रो लागि सहर थियो नि, त्यो त झन् राजधानी भनेपछि चाहिँ अनि लाइक एकदम होइन गाडी नै गाडी होइन, अब त्यो झिलिमिली चिल्लो होइन, अब टिभीमा कहिलेकाहीँ हिन्दी फिल्ममा हेरेको सहर जस्तो त्यो बम्बे जस्तो त्यस्तोवाला दिमागमा थियो टिभीमा हेरिरहँदाखेरि चाहिँ। अनि आइसकेपछि चाहिँ त्यही म त त्यो खाना खाने ठाउँमा रोक्दाखेरि पनि गाडीबाट त तलै नझरेको म होइन, म त लखतरान परेर त्यो घुमाउरो बाटोमा त झन् वाकेर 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 अनि म चाँडै ल्याइ पुऱ्यायो मलाई गाडीले। अनि फोन थियो टिकटिके मोटरवालाको सानो, दिदीले पठाउनु भएको फोन थियो। अनि फोन गरेँ, लिन आउनुभयो बाइक लिएर। अनि उहाँको थापाथलीमा ड्युटी गर्नुहुन्थ्यो, अनि त्यहीँ लिएर जानुभयो। अनि म बाहिरै बसेँ, किनभने फेरि थापाथलीमा त त्यो थापाथलीको चाहिँ त्यो के भन्छ महिला ट्राफिक प्रहरी कार्यालय थियो, अनि भित्र त जान पाएन। अनि कुरेर बसेँ। अनि उहाँले चाहिँ एकछिन टाइम मिलाएर आउनुभयो, अनि काठमाडौँ घुमाउन लानुभयो, त्यही दिन आएकै दिन हो। अनि फ्रेस भएँ उहाँको रुममा गएर। अनि फ्रेस भएपछि चाहिँ अनि बाइकमै डुलाउनु भयो। अनि त्यहाँपछिबाट खाना खायौँ। अनि मोमो साथीहरूले भनेर चाहिँ मोमो मैले पहिलोचोटि ट्राई गरेको, अनि त्यो ल्याइहाल्नु भयो। अनि खाएको, अनि त्यो एकदम तातो तातो हुँदो रहेछ भित्र त मासु होइन। अनि मेरो जिब्रो एकदमै बेसरी पोलेको थियो, मेरो फर्स्ट एक्सपिरियन्स भनेको चाहिँ मोमोको। अनि ओहो लाइक सबले उच्काएर खाइहालेँ, तर जिब्रो पोल्यो भने जस्तो। अनि त्यहाँपछि त दिनभरि केही मिठै भएन होइन। त्यो बेलामा त म एउटा डान्सको वर्कसपको लागि आएको थिएँ, कन्टेम्पोरेरी ब्याले भन्ने एउटा फर्म छ, त्यो बेलामा त थाहा छैन, अहिले चाहिँ थाहा छ। त्यो बेलामा चाहिँ नाच्न सिकाउँदैछ भनेपछि म यत्तिकै नै खुसी भएर आएको हो। अनि त्यहाँपछिबाट त्यो सकिसकेपछि चाहिँ जब म फर्किन पर्यो, त्यहाँपछि चाहिँ सपना देख्न थालेको हो मैले। त्यो काठमाडौँ आउँदाखेरिको त्यो बेला चाहिँ जान्छु, एक हप्ताको डान्सको वर्कसप छ, त्यो सकिन्छ, अनि फेरि आएर पढाउनु नै छ। क्लास 11को इक्जाम दिएर बसेको थिएँ, 12 फेरि पढ्न सुरु गर्न पर्ने नै छ भनेर चाहिँ थियो। म घर फर्किसकेपछि चाहिँ नाचेर त्यो जाँदाखेरि चाहिँ त्यहाँनिर एकजना म्याम हुनुहुन्थ्यो हाम्रो, बाब्रा भन्ने, उहाँ चाहिँ नेदरल्यान्डबाट हुनुहुन्छ। अनि उहाँले चाहिँ लाइक मेरो त्यो फर्म भर्दाखेरि चाहिँ पुरा नाम लेख्नु पर्थ्यो, अनि मोहम्मद नाजिर हुसेन मेरो पुरा नाम चाहिँ, अनि उहाँले चाहिँ मोहम्मद नै भनेर बोलाउनुहुन्थ्यो। अनि मोहम्मद लाइक तेरो आँखा चाहिँ बोल्छ त नाच्दा पनि त बोल्दा पनि। अनि काठमाडौंमा कतिवटा थिएटर छ, उहाँहरू चाहिँ रिसर्चको लागि पनि आउनुभएको थियो अनि उहाँहरूलाई थाहा थियो। अनि काठमाडौंमा कतिवटा नाटक घरहरू थिएटरहरू छ, अनि तँ चाहिँ जोइन गर्नै पर्छ, तैँले गर्नै पर्छ, तेरो आँखामा कस्तो इनोसेन्सी छ भनेर भन्नुभयो। अनि त्यो चिज चाहिँ दिमागमा घुमिरहेको थियो घर जाँदासम्म पनि। अनि बिस्तारै बिस्तारै गाउँ गइसकेपछि चाहिँ पढाउन नि अल्छी लाग्न थाल्यो होइन। अनि यता त्यही नाचेको सहरमा अब लाइक ओहो त्यहाँ पो गएर मैले अलिकति फराकिलो हिसाबमा के गर्न पाउँछु कि भन्ने भयो। अनि त्यो त्यहाँपछि चाहिँ एकदम त्यो कलाको हुटुटीले चाहिँ एकदमै पछ्याउन थाल्यो। अनि स्कुलमा चाहिँ मैले एउटा उर्दी जारी गरेँ, ल क्लास सकेपछि चाहिँ जो जो इच्छुक हुनुहुन्छ नाच्न, मैले एउटा डान्सको फर्म सिकेर आएको छु, म सिकाउँछु, जो जो फ्री हुनुहुन्छ, जो जो चाहिँ जसको बाख्रा हेर्नु छैन के हेर्नु छैन, उहाँ चाहिँ स्कुल सकिसकेपछि चाहिँ 4 बजेपछि पनि एउटा सरलाई भनेर चाहिँ एउटा कक्षा कोठा लिएर चाहिँ अनि त्यो स्कुल सकेपछि पनि म डान्स सिकाउँथेँ त्यत्तिकै फ्रीमा, किनभने त्यो मलाई त्यो भूतले छोइसकेको थियो अर्को डेप्थमा होइन, त्यो एक्टिङको भनौँ न। अनि त्यहाँपछिबाट चाहिँ 12को इक्जाम दिएँ, सक्दै सकेन कि मैले होइन। अनि त्यहाँपछिबाट ब्याचलर फर्स्ट इयरको इक्जाम दिइसकेपछि चाहिँ त्यो बिचको ग्यापमा चाहिँ म राजधानी जान्छु फेरि एकचोटि, बरु म पढ्दिनँ होइन। ह्युम्यानिटिज लिएर पढिरहेको थिएँ, नेपाली साहित्य र मानवशास्त्र र अनि समाजशास्त्र लिएर पढिरहेको थिएँ। अनि पढाइमा चाहिँ म निकै नै अब्बल थिएँ। कलेजमा चाहिँ मेरो साथी हुनुहुन्थ्यो पल लामा भन्ने, हामी चाहिँ स्कुल त्यो कलेज फर्स्ट चाहिँ को हुने भनेर द्वन्द्व हुन्थ्यो हाम्रो, कहिलेको वर्ष हुन्थ्यो, कहिलेको वर्ष म हुन्थेँ। मलाई चाहिँ एन्थ्रोपोलोजी चाहिँ एकदमै मलाई अर्को मन परेको विषय थियो। अनि मेरो त्यो प्लान बी हुन्छ भन्छ नि मान्छेको उहरूमा, अनि म चाहिँ केही गरी एक्टिङतिर गएन भने चाहिँ म एन्थ्रोपोलोजीमा चाहिँ केही गर्छु, एन्थ्रोपोलोजिस्ट बन्छु या रिसर्च गर्छु, यसरी जान्छु। मलाई चाहिँ मानव उत्खननको चिजहरू सबै चिजहरू एकदम एकदम फेसिनेटिङ लागिरहेको थियो त्यो चिज पढ्नलाई। त्यहाँपछिबाट चाहिँ त्यो सहनै नसकेर म त्यही ब्याचलर फर्स्ट इयरको इक्जाम पछि बिचको ग्यापमा चाहिँ काठमाडौं आएँ। काठमाडौं आएर राजन दाईको कन्ट्याक्ट लिएर मण्डलामा गएँ। उहाँले मेरो बुवालाई चिन्नु हुँदो रहेछ। अनि मेरो बुवा चाहिँ गाउँमा हुँदा मेजिसियन हुनुहुन्थ्यो, उहाँले जादु देखाउनुहुन्थ्यो। अनि त्यो हिसाबले पनि राजन दाईले बुवाको बारेमा राम्रै सुन्नुभएको रहेछ। अनि त्यहाँपछिबाट अनि दाई म के गर्ने आएको तिमी भनेर म त एक्टिङ गर्न आएको दाई, मलाई त एक्टिङ सिकाइदिनु, म त एक्टिङ गर्ने हो भनेर भन्न थालेँ। अनि ठ्याक्कै उहाँहरूले चाहिँ एउटा प्रडक्सन बनाउँदै हुनुहुन्थ्यो, हाम्रो अभि सुवेदी सरको चिरिएका साँझहरू भन्ने किताबको विमोचन हुन लागेको थियो। त्यो ओपनिङ गर्न चाहिँ उहाँले एउटा सानो नाटक जस्तो गरेर चाहिँ ओपनिङ गर्न लाग्नु भएको रहेछ, किनभने त्यो पहिला नै गुरुकुलमा मञ्चन भइसकेको नाटक थिएछ। अब म त पहिलोचोटि जाँदा पछि बिस्तारै थाहा भएको कुरा सुनेर अनि त्यहाँनिर चाहिँ लुनिभा दिदी, लुनिभा तुलाधर दिदी अनि अरूहरू आउनुभयो। अनि लुनिभा दिदीलाई देख्दाखेरि चाहिँ म त एकछिन क्या कस्तो अचम्म लाग्यो कि टिभीमा देखिरहेको उहाँलाई त पवनकली कार्यक्रम आउँथ्यो होइन गाउँमा हुँदाखेरि। अनि लुनिभा दिदीलाई अगाडि देख्दाखेरि चाहिँ म त अम्बो त पवनकली होइन भनेर भने, अनि रियलमा त त्यसरी नबोल्नु हुँदो रहेछ होइन पश्चिमको भाषामा। त्यसमा चाहिँ दाइले चाहिँ अनि कोरसमा चाहिँ गाउनु पर्ने छ, अनि कोरसमा सानो रोल छ गर्छौ भनेर भन्नुभयो। अनि म त यस्तो जोसमा आएको, किन नाइ ल भनेर गरेँ। त्यहाँ मेरो डेब्यू नाटक चाहिँ मण्डला ब्ल्याक बक्स थिएटर भन्छ हाम्रो होइन, प्रोफेसनली थिएटरमा रङ्गमञ्चमा मेरो पहिलो नाटक भनेको चाहिँ सुनकेसरी, हाम्रो सत्यमोहन जोशी सरले लेख्नुभएको नाटक, राजन खतिवडा दाइले नै निर्देशन गर्नुभएको त्यो नाटक चाहिँ हो मेरो पहिलो ब्ल्याक बक्स थिएटरको नाटक। त्यो नाटक लिएर हामी त इन्डियामा पनि थुप्रै टुर गऱ्यौँ, एनएसडी पनि गयौँ, नेसनल स्कुल अफ ड्रामामा पनि प्रदर्शन गर्न गयौँ, मण्डलाको नाटक घर ओपनिङ हुँदा पनि हामीले मञ्चन गऱ्यौँ त्यो नाटक। त्यहाँपछि दया दाईको डिग्री माइला भन्ने नाटक, त्योभन्दा अगाडि चाहिँ डबलीमा चाहिँ दुई तिनवटा नाटकहरू चाहिँ गरिसकेको थिएँ मैले। अब राजन दाईले नै गर्नुभएको चरणदास चोर, त्यसमा चाहिँ एउटा सैनिकको भूमिका, एकदम पातले सैनिकको भूमिका थियो। अनि पछि फेरि चरणदास चोर मञ्चन पुनर्मञ्चन भयो मण्डलाको आफ्नै नाटकघर बनिसकेपछि। अनि त्यहाँ चाहिँ मैले खजान्चीको भूमिका गर्न पाएँ। एकदम एउटा सिनबाट एकदम जुरुक्कै उठेर त्यहाँ सेकेन्ड चोर हुन पाएँ म होइन। अनि त्यहाँपछिबाट चाहिँ एकदम नाटकलाई जुन हिसाबले बुझ्न थालेँ, जुन हिसाबले नाटकतिर एकदम राम्रो भइरहेको थियो, त्योभन्दा अगाडि चाहिँ फेरि त्यही नाटक घर भर्खर भर्खर सकिन सकिन लागेको अवस्थामा चाहिँ मेरो आमाजी बित्नुभयो। त्यहाँपछिबाट चाहिँ अनि फेरि मेरो जिन्दगीले दुईवटा बाटो देखायो। अनि त्यो बेलामा चाहिँ फेरि जिन्दगीले दुईवटा बाटो देखायो कि अब राजधानीमै बस्ने कि अब त्यही आमाको मृत्यु संस्कार अन्तिम संस्कार गर्नुको लागि गाउँ गएको। अनि गाउँमा अब त्यही त हो नि, त्यही अब अभिभावकै नभएको घरमा त अब अर्को अर्को हिसाबले चल्दो रहेछ, समाजले अर्को हिसाबले हेर्दो रहेछ जिन्दगीलाई। अनि म एकदमै दोधारमा थिएँ, म फर्केर फेरि मण्डला आउने, म कि घरै बस्ने कि बिचमा चाहिँ म नफर्किने निर्णयमा थिएँ। अनि म त्यही नै बसेर अनि फेरि नागेश भन्ने एकजना साथी थियो, उसले स्कुल पढाउँदै थियो। अनि अब बिस्तारै चाहिँ स्कुलतिरै लाग्नुपर्छ भनेर उसको क्लासको पिरियडहरू चाहिँ बिस्तारै पढाउन थाल्यो, उसलाई सहयोग गर्दै। त्यहाँपछिबाट चाहिँ एक दिन यत्तिकै कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो डुबिरहेको घाम देख्दा हामी तराईको फाँट होइन, त्यो खुला ठाउँमा खोलामा सानो थोरै पानी, त्यत्रो घाम डुब्न लाग्दाखेरि त्यो साडोहरू यस्तो ब्युटिफुल्ली आइरहेको थियो। अनि दिमागमा चाहिँ त्यो नाटकको सिनहरू घुम्थ्यो कि ओहो यो चिज स्टेजमा देखाउन पाएँ। अनि सकिनँ, निर्णय चाहिँ लिएको म गाउँ नै बस्छु, फेरि स्कुल पढाउँछु, बिहे गर्छु, अब सोसाइटीले जे भन्छ, हजुरआमाहरू दादीहरू घरको मान्छेहरूले जे भन्नुहुन्छ अब त्यही एक्सेप्ट गर्ने हो, बस्ने हो भने जस्तो भएको थियो। तर फेरि त्यो चिजहरूले चाहिँ मेरो चिजहरू नै मोडिदियो फेरि। अनि ए होइन, मैले गाउँमै कतिवटा चिजहरू चाहिँ अर्कै पर्सपेक्टिभबाट देख्न थालेँ होइन। म एकदम लेख्न थालेँ कविता, त्यो बेलादेखि चाहिँ झन् धेरै लेख्न थालेँ, अलिअलि लेख्थेँ। फेरि म काठमाडौं फर्केँ, मण्डलामै आबद्ध भएर लामो समय काम गरेँ। त्यहाँपछिबाट मण्डलामा 4 वर्ष काम गरिसकेपछि बल्ल फिल्म गर्ने अवसर जुर्यो। सुसन प्रजापति दाई र सुभाष कोइराला दाईहरू मिलेर चाहिँ एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो, पुन्टे परेड, जहाँ चाहिँ प्रियङ्का कार्की दिदी र हाम्रो संयमपुरी साथी हुनुहुन्थ्यो एज एन एक्टर। अनि उहाँहरूलाई त फिल्ममा देखिरहेको होइन, अनि त्यो उहाँहरू नाटक हेर्न आउनु भएको रहेछ। अनि उहाँहरूले मलाई नोटिस गरिरहनु भएको रहेछ डिग्री माइला नाटकबाटै। अनि एउटा रोल छ स्टुडेन्टको, यस्तो खालको हो, तिमीलाई एकदम सुहाउँछ, गर्छौ भन्नुभयो। अनि त्यो बेलामा चाहिँ कस्तो त्यही अभावले कस्तो कस्तो अवसरहरू ल्याइदिन्छ, अभावले जीवन देखाउँछ नि त होइन। अभाव चाहिँ मेरो लागि दर्शन जस्तो भएको छ जिन्दगीमा होइन। अनि ठ्याक्कै हामी कहिलेकाहीँ रेडियो नाटक गरेर अलिअलि पैसा आउँथ्यो, अनि नाटकमा त त्यति धेरै पैसा नै थिएन। अनि बुद्धि दाई विजय दाईहरूले अलरेडी कबड्डी फिल्म गरिसक्नु भएको थियो। अनि अब दाईहरूसँगै होस्टेलमा अब सँगै हुर्क्यौँ। अनि दाईहरूलाई ठुलो पर्दामा देख्दा, चाँदीको पर्दामा देख्यो। अनि नाटक हेर्न उनी हामी सँगै नाटक गर्दाखेरि चाहिँ नाटक हेर्न दर्शक आउनु हुँदाखेरि चाहिँ म तपाईँको फिल्म पनि हेरेको थिएँ भनेर। अनि दर्शकहरूको जमात चाहिँ फराकिलो बनिँदो रहेछ कि नाटक हेर्न आउने दर्शकको जमातलाई कि चलचित्रमा पनि देखेको, लाइभ पनि हेर्न आउँदा। अनि विजय दाईहरूलाई चाहिँ आएर मान्छेहरूले त्यस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ बिस्तारै लोभ पलाउँदै गयो, लाइक ओहो म पनि सिनेमामा जानुपर्ने हो कि भने जस्तो होइन, अवसरको खोजी जस्तै थियो। तर फेरि मलाई चाहिँ एकदम नाटक गर्छौ अनि विभिन्न विदेशी साथीहरू विदेशी टिमहरूसँग चाहिँ नाटकको अरू वर्कसपहरू लिँदा पनि धेरै कुराहरू सिक्ने चाहिँ मन होइन। म चाहिँ होइन, म विदेश जान्छु, म यो ड्रामाको यो के भन्छ थिएटर थेरापी पढेर आउँछु, अनि म चाहिँ नेपालमा चाहिँ थिएटरलाई अझ ब्युटिफुल्ली होइन पढाउने काम गर्छु भनेर त्यो टिचरवाला चिज चाहिँ दिमागमा अब त्यो गाउँमा हुँदा पनि पढाइरहेर होला, तर म सिकाउँछु, मैले सिकेर आएको कुरा चाहिँ भन्ने चाहिँ थियो मनमा चाहिँ। फिल्मतिर चाहिँ खासै त्यो अब अलिकति क्यामेरा देख्ने बित्तिकै अलि लजाउने स्वभावको भएर पनि होला। अब अहिले त पोज आउँछ हेर्नुहोस्, अहिले भन्दा त खासै के अरे त्यो के विश्वासिलो नदेखिएला म। विजय दाई बुद्धि दाईहरूलाई देख्दाखेरि चाहिँ अनि लोभ लाग्यो। अनि उहाँहरू आउनुभयो, कुरा गर्नुभयो मसँग, एउटा रोल छ भनेर। अनि यति बजेट छुट्टाएको छौँ हामीले भन्नुभयो। अब रेडियो नाटकबाट 700-800 रुपियाँ आउँथ्यो होइन हामीलाई, जुन अमाउन्ट उहाँहरूले भन्नुभयो होइन, तपाईँको एक हप्ता हुन्छ सुटिङ, अनि हजारमा पुग्यो नि त कुरा त, हजार पनि फेरि 1-2 हजार होइन क्या, हजारौँ हजारमा पुग्यो कुरा होइन। अनि अनि त्यहाँपछिबाट चाहिँ विजय दाईलाई गएर सुनाइदिएँ, यति पैसा हालेको चाहिँ हे ल साइन गरिहाल भनेर भन्नुभयो होइन। अब यसो मासु भात खान पाउँछ भने जस्तो नि लोभ। त्यहाँपछिबाट चाहिँ त्यो फिल्म चाहिँ त्यही। अनि दया दाईसँग सोधेँ, किनभने दया दाई राजन दाई चाहिँ अब जे भए नि अब गार्जेन जस्तो, अनि झन् आमाजी बितेपछि चाहिँ इमोसनली उहाँहरू नै सबैजना सँगै हुनुहुन्थ्यो। मण्डलाको सपरिवार मेरो वरिपरि हुनुहुन्थ्यो, जसले म रोएको नि देख्नुभएको छ, म हाँसेको पनि देख्नुभएको छ, मेरो गाह्रो समय पनि देख्नु भएको छ, मेरो राम्रो समय पनि देख्नु भएको छ। परिवारको हिसाबले पनि दया दाई राजन दाईहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन एकचोटि एक्सपिरियन्स पनि हुन्छ होइन, मनै नभए पनि अब तिमीलाई फिल्ममै जान मन नभए पनि एक्सपिरियन्सको हिसाबमा पनि गर्नुपर्छ कलाकारले चाहिँ भनेर चाहिँ दाईहरूले भन्नुभयो। अनि गइयो। गइसकेपछि चाहिँ अनि त्यो अलिकति त्यो मेकअप त्यो कुर्नुपर्ने चिजहरूले चाहिँ कस्तो विरक्त लागेको थियो कि मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यो मेकअप लगाएको छ। अनि बिहान 7-8 बजे बोलाउनु भएको थियो, बेलुका 4 बजे कि 5 बजे मेरो सिन भएको होइन। त्यसरी कुर्नु पर्दो रहेछ हामी त नाटकमा त ए आफ्नो प्रप्स आफैले बनाएको छौँ, स्टेज आफैले ठोकेको छौँ, कलर आफै लगाएको छौँ, वर्कसप गऱ्यो, रिहर्सल गऱ्यो, अनि हुरुङ हुरुङ नाटक गऱ्यो होइन। हामी त त्यो खाली नै बसिँदैन नि त, हामी त मेकअप लगाएर टक्क त्यो राजा जसरी त बस्दैन नि त, कहाँ कसको टाँक फुस्क्यो सियो कहाँ छ ल ल्या सिलाइदिइहाल भने जस्तो त्यस्तो हुन्छ हाम्रो ब्याक स्टेजमा नाटकको। त्यहाँ त मेकअप गरेको छ, ठक्क कुर्सीमा बसेको छ, त्यो चिसो एउटा रुम थियो, त्यो फ्यान चल्ने कक्षा कोठा, अनि त्यहाँनिर लगेर राख्नु भएको थियो। कलेजकै सिन भइरहेको थियो। अनि छिनछिनमा एकजना मान्छेहरू आउनुहुन्छ, अनि केही खानुहुन्छ, के अरे खाजा खानुभयो भनेर, अनि कस्तो त्यो बानी नपरेको त्यो चाहिँ मलाई होइन, त्यस्तो हुँदो रहेछ। अनि सबै चिजहरू चाहिँ एकदम डिपार्ट डिपार्ट हुँदो रहेछ फिल्मको होइन। पहिलोचोटि टेक्निकल शब्दहरू पनि सुनेको होइन, अब कस्ट्युम अनि फेरि मेकअप यता भान्सा त्यस्तो सबैजना हुँदो रहेछन्। अनि गरियो, रमाइलो भयो। त्यहाँपछि चाहिँ अनि पुग्यो जस्तो भयो पहिलोपल्टै। मलाई चाहिँ होइन म फिल्मको लागि चाहिँ होइन रहेछ, म ठिकै छ, म नाटकै गर्छु भनेर चाहिँ फेरि फर्केर नाटक गर्नलाई आएँ। नाटक पनि गरेँ होइन, माथा पञ्चर गरेँ, त्यहाँपछि एउटा बैतरणी क्याफे गरेँ। त्योभन्दा अगाडि अर्को एउटा नाटकको रिहर्सल भइरहेको थियो, त्यहाँपछि एउटा जङ्गे भन्ने फिल्मको अफर आयो, त्यहाँपछि एउटा हस्टेल रिटर्न्सको अफर आयो, त्यहाँपछि एउटा वीर विक्रमको अफर आयो, त्यहाँपछि एउटा गाँठो बनाउनु भयो, त्यहाँपछि एउटा राजा रानी भयो। अनि त्यो लगातार त्यो फिल्मै फिल्म भयो। अनि म त अनि बिस्तारै नाटकलाई एक्टिङलाई बुझ्दै जाँदाखेरि चाहिँ मलाई पात्रहरू जिउन मन पर्न थाल्यो। त्यहाँपछिबाट चाहिँ होइन, म यस्तो गर्छु, म यत्तिको पपुलर हुन्छु भन्दा पनि मैले देखेको गाउँतिर भोगेको साथीहरू जस्तै होइन, अनि त्यो जुन दुःखमा बाँचेर आयो, एकदम धेरै पनि होइन, दुःख दुःख भन्दा कति न दुःख भने जस्तो लाग्ला, तर जुन परिवेशबाट हुर्केर आएँ अनि जुन चिजहरू गरेँ एउटा गाउँले केटाको हिसाबमा जुन कामहरू गर्दै आउँदाखेरि चाहिँ मैले त्यो चिजहरूलाई रिकल गर्न पाएको जस्तो हुन्थ्यो फिल्ममा या नाटकमा चाहिँ पात्र बनाएर त्यो पात्रमा बाँच्दा। अनि मलाई चाहिँ त्यो पात्रमा बाँच्न मजा लाग्न थाल्यो होइन। अनि होस्टेल रिटर्न्सको क्यारेक्टर पनि रामेश्वर यादव हाम्रो साथी हुनुहुन्थ्यो, सुरज यादव, उहाँले निकै सहयोग गर्नुभयो। अनि अलिअलि तैबिसेक सुरज यादव ऊ रिसाउँदा चाहिँ प्रदीप दाईसँग उसको झगडा परिरहन्थ्यो। अनि ऊ त्यो चरित्र रिसाउँदाखेरि चाहिँ अलिअलि पारा चाहिँ साथीकै छ, सुरज यादव जस्तै जस्तै छ उसको त्यो उसको पारा, रिसाउने पारा रामेश्वर यादवको हाम्रो फिल्ममा होस्टेल रिटर्न्सको फिल्ममा गर्दा। जब मान्छेहरूले त्यही म त साधारण हिसाबमा चाहिँ फिल्म गर्ने हो, अनि त्यो एकदम धेरै एकदम धेरै त्यो हुन्छ नि बचेर हिँड्नुपर्छ भन्ने कुरा त त्यस्तो जानकारी चाहिँ थिएन। किनभने दया दाईलाई देखिरहेको, उहाँ हाफ कटु लाएर आइदिनुहुन्थ्यो, लुट खेलिसकेको मान्छे होइन, मण्डला आउँदाखेरि त्यसरी आइदिनुहुन्थ्यो। अनि कस्तो जेन्युनली ए ल यस्तै त हो नि भने जस्तै। म त्यो बेलामा इमाडोलमा बस्थेँ मेरो ठुलो दिदीहरूसँग, अनि म टेम्पोमा चढेर आउँथेँ, अनि मलाई टेम्पोमा अनि रामेश्वर यादव भनेर बोलाउनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ त्यो कलेजको स्टुडेन्टहरूले चाहिँ तपाईँको गाडी बिग्रेर हो यसमा आउनुभएको भनेर, अनि उहाँहरूले त कस्तो एकदम फिल्मको चरित्रहरूलाई चाहिँ एकदम ठुलो सोच्नु हुँदो रहेछ भन्ने कुरा लाग्यो। आम दर्शकहरूले चाहिँ एउटा कलाकार भइसकेपछि चाहिँ यो कलाकारको जिन्दगीमा चाहिँ एकदम विलासिताको चिजहरू चाहिँ धेरै छ भनेर सोच्नु हुँदो रहेछ। तर मेरो चिज मेरो दिमागमा चाहिँ त्यो थिएन होइन।
म आफू सानो हुँदाखेरि चाहिँ हिरो हिरोइनहरूले चाहिँ खाँदा नि खाँदैन थियो होला, घिन लाग्ने चिजहरू केही नै गर्दैन होला भन्ने सोच भएको मान्छे। पछि कला बुझ्दै गएर म जब राजधानी आएर मेरो अघिको जर्नी जुन भने त्यहाँपछिबाट चाहिँ मेरो बुझाइमा चाहिँ साधारण, एकदम साधारण थियो, एकदम सरल थियो। मैले जो जो देखेँ मेरो वरिपरि एक्टरहरू, विपिन दाईहरू, सौगात दाईहरू, दया दाईहरू होइन, अनि त्यो देख्दाखेरि चाहिँ मेरो लागि त एकदमै साधारण नै थियो वरिपरिको माहौल, यस्तो उस्तो एकदम एकदम रङ्गिन थिएन होइन। रङ्गिन त्यो चाँदीको पर्दामा मात्रै, त्यो बाहेक जे हो त्यही हो होइन। अनि जब अडियन्सहरूले चाहिँ अब त्यही त्यो माया हो दर्शकहरूले चाहिँ अनि भन्दै जानु हुँदाखेरि चाहिँ लाइक म त दिदीहरूकोमा बस्छु, मेरो त आफ्नो रुम पनि छैन भने जस्तो हुन्थ्यो मनमा चाहिँ होइन। अनि गाडी सोचिदिइरहनु भएको छ मलाई भनेर। अनि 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 त्यो पछि चाहिँ बिस्तारै त्यही अब सामाजिक सञ्जालमा आउने चिजहरू माया गरिदिन थाल्नुभयो, अनि थुप्रै पत्र पत्रिकाहरूले कभर गरिदिन थाल्नुभयो। अनि अब जस्तो थिएटरमा पनि एक्टिभली लामो समयसम्म काम गर्ने मुस्लिम समुदायबाट त्यति धेरै कलाकारहरू नभइरहेको अवस्थामा चाहिँ पत्र पत्रिकाहरूले अनि त्यही मिडियाले पनि एकदम साथ दिइदिनु भयो। अनि त्यो क्यारेक्टर पछि चाहिँ मलाई एकदमै सबैजनाले चिन्न थाल्नुभयो। अनि अहिले चिन्दाखेरि त त्यही मेरो लागि त मलाई माया गर्ने दर्शकहरू यति धेरै हुनुहुन्छ। अनि मैले जे गरौँ आर्टतिर कहिलेकाहीँ बिगार्दा पनि गाली गरिदिने, राम्रो गर्दा एकदमै माया गरिदिने हुनुहुन्छ। त्यही नै हो मलाई त एकदमै अब कस्तो त्यो ब्लेस्ड फिल हुन्छ। त्यही हस्टेल रिटर्न्स अफकोर्स मेरो करियरकै माइलस्टोन फिल्म हो त्यो चाहिँ। मलाई नाजिर भनेर जीवित बनाइदिने चरित्र नै रामेश्वर यादव हो। त्यहाँपछिबाट वीर विक्रम हाम्रो मिलन चाम्स दाइले निर्देशन गर्नुभएको मनबहादुर विश्वकर्मा, त्यहाँनिर त्यो एउटा त्यो दाजै भन्ने डायलग, त्यो जहाँ जाँदा नि त्यो दाजै भन्ने हुन्छ होइन, दया दाई पनि हुनुहुन्थ्यो। त्यहाँपछिबाट राजा रानी, अनि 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 त्यो के अरे वीर विक्रम 2मा पनि गाउँतिर चाहिँ एकदम त्यो अहिलेको यङ जेनेरेसनहरूमा चाहिँ त्यो एकदमै विक्षिप्त नै छ होइन। अनि सबैजनाले चाहिँ तपाईँ विक्रम होइन भनेर भन्नुहुन्छ गाउँतिर जाँदा। अनि दुई तिनवटा म्युजिक भिडियोको गीतहरू पनि गाउँतिर चाहिँ एकदम धेरै हाम्रो महेश मेरो साथी पनि हो ऊ होइन। अनि महेशले गाएको गीत यो च्याप्चु सिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्चु सिरानी माया बिरानी, त्यो गीत, हाम्रो प्रमोद खरेल दाईको यो झ्यालबाट हेर, अल्मोडाको कहिले भेट्ने खैटु गरेर विभिन्न लाइक 4-5वटा गीतहरू छन् जुन चाहिँ करोडौँ भ्युज पनि पुगेको छन्। त्यो गीतहरूले पनि गाउँ गाउँमा चाहिँ ए हे यो त हिरो हो नि होइन र, त्यो रामेश्वर यादवै होइन र भनेर त्यो हिसाबले नै चिन्नु भएको छ होइन। अनि अरू फिल्महरूमा चाहिँ अब कतिवटा त्यही अरू त कुन अब अगस्त्यमा चाहिँ जुन हिसाबले त्यो बडी ट्रान्सफर्मेसनदेखि लिएर अनि चाहिँ अहिलेको मेरो लुक जुन हिसाबमा चेन्ज भएको छ अनि त्यो हिसाबले पनि एकदमै धेरै सपोर्ट गरेको छ कमर्सियल्ली। अब कहिलेकाहीँ अलिकति व्यावसायिक पनि चिज चाहिन्छ सिनेमामा, चलचित्रमा होइन। अब आर्ट त छँदैछ तर अलिकति व्यावसायिक चिजहरू पनि भयो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्छ भने जस्तै मलाई अगस्त्यले चाहिँ एकदम हेल्प गरेको छ त्यो चिजहरूमा। अरू अरू थुप्रै अगस्त्य गरिसकेपछि चाहिँ थुप्रै अरू चिजहरूमा पनि मैले इन्भल्भ हुँदैछु, विभिन्न ब्रान्डहरूको कुरा गर्दा या त्यो देखिनु पर्दो रहेछ भने जस्तो ग्ल्यामर फिल्ड हो, अलिकति ग्ल्यामराइज हुनै पर्ने रहेछ भने जस्तो, त्यो फोर्सफुल्ली चाहिँ होइन, फेरि मेरो हिसाबमा चाहिँ I'm enjoying it, I'm doing it भने जस्तो भइरहेको छ। अनि त्यो अब फेरि एकदम अलिकति बुली जस्तो नि भइरहेको हुन्थ्यो, अलिक धेरै दुब्लो हुँदा पनि होइन, धेरै चिजहरू त्यही चरित्रमा ए मिल्छ र सुहाउँछ र भने जस्तै। अनि अहिले चाहिँ लाइक ल सोच्नुहोस् त अब त होइन भने जसरी चाहिँ म आफू पनि इन्जोय गरिरहेको छु यो चिजहरू। अनि त्यो फिल्म त रिलिज भएको छैन, गुलाबीको गुन्यो चोलोको पोस्टर आउँदाखेरि पनि एकदमै होइन त्यो पहिलो पोस्टरबाटै सबैजनाले चाहिँ आम्मामा यस्तो डिपली काम गरेको रहेछ उनीहरूले त भनेर त्यो लुकबाट नै एकदमै गरिरहनु भएको छ। अब देवीबाट पनि एकदम होपफुल छु, त्यहाँपछिबाट अब हाम्रो गुन्यो चोलो आउँछ, त्यसपछिबाट केटी हराएको सूचना आउँछ, अनि डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु होइन। अब त्यही कुन फिल्ममा कतिले चिनायो भन्ने कुरा हुन्छ। जस्तो आर्टको सेक्टरमा एकदम आर्टलाई बुझ्ने मान्छे, मैले जुन गाँठो गरेको थिएँ त्यो एउटा पेन्टरको भूमिका गरेको थिएँ त्यसमा, अनि त्यो फिल्म पनि त्यो एकदम त्यो स्लो फिल्म, डार्क फिल्म, अलिकति अलिकति आर्टिस्टिक फिल्म मन पराउने थुप्रै मान्छेहरू चाहिँ एकदम ठुल्ठुलो कति प्रिन्सिपल सरहरू जस्तो होइन, कलेजको प्रोफेसरहरू जस्तो मान्छेहरूले चाहिँ त्यो फिल्मबाट चाहिँ मलाई चिन्नुहुन्छ फेरि होइन। देवी चाहिँ crime thriller, suspense thriller film हो। यो चाहिँ हाम्रो अब डिरेक्टर राइटर जो हुनुहुन्छ सन्जोग राई भन्ने, उहाँले आफैले लेख्नु भएको एकजना साथीसँग मिलेर। अनि यो चाहिँ त्यो कोभिडभन्दा ठ्याक्कै अगाडि त एकदम धेरै रेप केसहरू आइरहेको बेलामा चाहिँ अनि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँबाट चाहिँ नजिकै चाहिँ गोदावरी, उहाँ जहाँ बस्नुहुन्छ उहाँको घरबाट नजिकै गोदावरी हो। अनि त्यहाँनिर चाहिँ त्यो एकजना मानसिक असन्तुलित एकजना सानो नानीलाई चाहिँ ड्राइभरहरूले चाहिँ किडन्याप गरेर सो एक हप्तासम्म रेप गरेको घटना चाहिँ उहाँले थाहा पाउनु भएको रहेछ। त्यो पछि चाहिँ उहाँले त्यसलाई नै चाहिँ वान लाइन स्टोरी बनाएर चाहिँ लेख्नु भएको हो फिल्म। उहाँहरूले मलाई सुनाउँदाखेरि चाहिँ मलाई त्यो इस्युजले नै मलाई एकदम धेरै तानेको हो। अनि त्यही हिसाबमा चाहिँ यो फिल्म चाहिँ एउटा अलिकति क्राइम थ्रिलर जनरामा बनेको छ, सस्पेन्स क्राइम थ्रिलर भन्छ होला। त्यो
जस्तो यहाँलाई त थुप्रै
मेरो टाउको बिकाएर संजोगले कन्टेन्ट बिकाउनु खोज्नु भएको पक्कै होइन। फिल्म एकदमै दमदार छ, फिल्मको विषयवस्तु नै दमदार छ। अझ महिला प्रधान चलचित्र हो, शिल्पा मास्केजी मेन भूमिकामा हुनुहुन्छ। भन्न खोजेको हामी तिन चारजना जस्तो म, गौरव, शिल्पा, टिका पहाडी अङ्कल, अनि त्यहाँपछिबाट अनि विशाल पहाडी बाबा हुनुहुन्छ। हामी चार पाँचजना छौँ एकदम फिल्मको मुख्य चरित्रमा। तर त्योबाट पनि ओभरअल कथा शिल्पा मास्केको वरिपरि घुमिरहेको हुन्छ, सरी। अनि त्यो हिसाबले चाहिँ कथावस्तु नै एकदमै राम्रो छ। अहिले झन् राम बाबु गुरुङ दाइहरूले हामीलाई विश्वास गरेर फिल्म लिइदिनु भएको छ होइन, हामीलाई सहयोग गरिरहनु भएको छ। संजोगको पहिलो निर्देशन हो देवी फिल्म, अनि त्यही पहिलो निर्देशक, अनि अलिकति गाह्रो हुन्छ नै फिल्म लाइनमा होइन, आइहाल्न, गराइहाल्न, देखाइहाल्न। अनि त्यसरी मेरो चरित्र चाहिँ एकदमै एकदमै सोझो, मायालु, हाउस हस्बेन्ड मटेरियल क्यारेक्टर हो मेरो चाहिँ।
यहाँको चरित्र चाहिँ कस्तो छ यसो भूमिका?
म शिल्पाको चरित्रको चाहिँ हुनेवाला श्रीमानको चरित्रमा छु। फिल्म त त्यही लाइक एकदम सस्पेन्स छ, तपाईँहरूलाई सस्पेन्स मनपर्छ, थ्रिलर मनपर्छ, मारकाट मनपर्छ भने पनि होइन, त्यो पनि छ। अब त्यो फिल्मलाई चाहिने एलिमेन्ट्स त फिल्म बनाउँदाखेरि हुन्छ नै होइन। अब हामीले आर्ट फिल्म भनिदिरहेको हुन्छौँ कि कमर्सियल फिल्म भनिदिरहेको हुन्छौँ, जुन फिल्मले पैसा कमाउँछ त्यो फिल्म कमर्सियल फिल्म हो होइन। आर्ट त आर्ट नै हो, तपाईँ जसरी बनाउनु हरेक फिल्मको हरेक जनरा अनुसारको त्यसको मेकिङ त्यही हिसाबको हुन्छ होइन। अनि त्यसलाई चाहिँ अलिकति कलर टेक्स्चर उ गरिदियो भन्दैमा लाइक हो यो त आर्ट फिल्म हो कि क्या हो भने जस्तो, त्यस्तो केही पनि होइन। एकदम सस्पेन्स क्राइम थ्रिलर फिल्म छ हाम्रो। अनि यो भदौको 21 गते 6 अफ सेप्टेम्बर तिजको दिन, अनि सबै आमा घरको परिवारदेखि लिएर अहिलेको जेनेरेसनदेखि लिएर हामी अभिभावक हो भन्न ठान्नेहरूले चाहिँ झन् हेर्नुपर्छ यो फिल्म।
दर्शकले कहिले हेर्न पाउँछ?
खै म त कस्तो अझै अधकल्चो नै छु जस्तो लाग्छ है, त्यो कतातिर के सेप पुगेको छैन, अझै के सिक्नु छ, अझै के गर्नु छ भने जस्तो छ।
यसरी भनिदिनु।
हुटुटी चाहिँ मरेको छैन। अबको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हिसाबले काम गरिरहेको छु होइन, अनि अझै अझै धेरै एकदम हुन्छ नि, एकदम क्यारेक्टरको वेमा चाहिँ हुन्छ नि एकदम अचम्मको जुन हिसाबमा ट्रान्सफर्मरको गुन्यो चोलोमा चरित्र निभाएँ, जुन हिसाबमा म यस्तो दुब्लो मान्छे 80-85 केजी बनाएर जिउ यत्रो बनाएर अगस्त्यमा एक्सन मुभी गरेँ होइन, त्यहाँपछिबाट त्यो चेन्जेसहरू जुन हिसाबले आइरहेछ होइन, क्यारेक्टरहरू चाहिँ एकदम चेन्ज गरेर गर्न पाऊँ, अनि त्यो हुटुटी नै छ होइन। अनि यो काम गरिरहँदा यस्तो भइरहँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले फर्स्ट टाइम बोल्न लागिरहेको होला यो मिडियामा होइन, कस्तो अब चाहिँ लोभ लाग्दो रहेछ क्या। अनि यसो समाचारहरू पढ्यो, भारतबाट पनि यता नजिकैको अरू हामी नेपालबाट नजिकै नजिकैको देशहरू पनि इन्टरनेसनल्ली पुगिरहेको छन् होइन। अनि मलाई चाहिँ कुनै दिन म अवार्ड जितौँला नजितौँला, तर त्यो अस्करको रेड कार्पेटमा चाहिँ हिँड्न मन हो मलाई।
म त्यसरी चाहिँ काम गर्न मन छ मलाई। अनि त्यहाँ पछाडि चाहिँ म यहीँ बसेर अनि मेरो जिन्दगीको आयाम के हो त भनेर भन्दा नि म भनौँला। अहिले त एकदम सिकारु छु म।